पार्टीहरू सबैले प्रचार गर्नु पर्यो यो कुरा। यो कार्यक्रम जस्तो सुकै कार्यक्रम होस्, हामी दोस्रो अधिवेशन गर्दैछौँ। आज यहाँ त्यो 11 जना कार्य समिति चाहिँ हुनुपर्थ्यो। तपाईँहरू दुईजनाले, तिनजना यहाँ म देख्छु, तिनजनाले भन्नुपर्छ खेलाडीहरू तपाईँहरू सबै तल बस्ने, यहाँ माथि खाता लगाएर बस्ने होइन कि खेलाडीहरू है, तल बस्ने हो सब। त्यसकारण यो तपाईँहरूको संस्था, त्यसकारणले हामी पनि तल बसौँ भन्दै अबको कार्य समिति हामी चयन गर्छौँ। प्रमुख अतिथिज्यूको हामी योजनाहरू सुनाउँछौँ। हामीले वार्षिक साधारण सभामा हामीले माइनोट पढेर हेर्नुहोस् के के कुराहरू गर्छु भनेर हामीले त्यो माइनोट लेखेको छ त्यहाँ, त्यसको समीक्षा गर्नुहोस्। तपाईँहरू कति बसेको साथीहरूलाई भनेको छु मैले, तपाईँहरूलाई भनेको होइन है, यतापट्टि बसेको जिम्मेवारी व्यक्तिहरूलाई भनेको, हजुरहरूलाई भनेको होइन मैले। यो तपाईँहरूले सुन्ने मात्रै है, यता बसेको सबैलाई भनेको मैले है, त्यस कारणले हजुरहरूलाई भनेको होइन मैले भन्दै अब हामी नयाँ कार्य समिति बनाउँछौँ। त्यो कार्य समिति एकदम राम्रो बनाउँछौँ र त्यो कार्य समितिले मैदानमा गएर भोलि राम्रो तरिकाले काम गरोस् भन्दै मेरो तितो मिठो कुराहरू कसरी लिनुहुन्छ तपाईँहरू आफै लिनुहोस्। राम्रो छ राम्ररी लिनुहोस्, राम्रो छैन नराम्रो भयो भन्नुहोस्, तर यो कुरा यो कम्पाउन्डभन्दा बाहिर नजाओस्। जे जे भन्नुपर्छ यहीँ भन्ने, परिवार हो यो भन्ने भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र फेरि पनि दोस्रो अधिवेशनको सफलताको शुभकामना दिन्छु। हस्, धन्यवाद, नमस्कार।
विशेष अतिथि आदरणीय व्यक्तित्व नेपाल।
धन्यवाद मुर्मु भाइ। यस नेपाल तेक्वान्दो सङ्घ अन्तर्गत दोलखा जिल्ला तेक्वान्दो सङ्घका अध्यक्षज्यू भनेर अब सबैले सहयोग गर्ने हो, तिमीहरूले चाहिँ ट्रेनिङ गरेर मेडलहरू ल्याउने हो। त्यो भन्दै अब मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यो दोस्रो महाधिवेशन चाहिँ सफल होस्, तिमीहरूको कार्यकाल राम्रो होस् भन्दै सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
त्यसै गरी तितो सुभाष मोक्तानज्यूलाई पनि अतिथि माइक चुनेर लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो 21टा गोर्खा जिल्ला ताइक्वान्डो सङ्घले अभिवादन सहित आउँदै गरेको अहिलेको स्थितिमा गोकुल मेरो हाम्रो पछि एउटा भाइ हुनुहुन्छ, उहाँले अहिले वैद्येश्वरमा, दोलखा जिल्लाको वैद्येश्वरमा 70देखि 80 जना विद्यार्थीहरूलाई उहाँले अहिले ट्रेनिङ दिन आइरहनु भएको छ। एउटा निःशुल्क निस्वार्थ भावनाले न उहाँलाई हामीले पैसा पेमेन्ट गर्न सकेका छौँ, न त हामीले उहाँलाई कुनै जागिरको ग्यारेन्टी दिएका छौँ। उहाँको नि परिवार छन्, बालबच्चा हुनेवाला छ। यो मान्छे विदेशमा गएर के गर्छु भन्ने मान्छेलाई गुरु हुनुहुन्छ, पूर्व गुरुहरू हुनुहुन्छ, नेपालको लागि एउटा केही गरौँ भनेर बस्नु भएको छ। उहाँको एउटा कुनै किसिमको एउटा त्यो उहरू हुन्छ, त्यस्तो किसिमको एउटा प्रोजेक्टहरू ल्याएर भोलि पर्सि हामी सकिन्छ भने गोर्खा जिल्लाले पहिलोचोटि गर्छ भन्ने ट्राई गर्छु म। कसै दाताले मलाई भनिसक्नु भएको छ, त्यति नभइकन अब तपाईँहरूलाई म भन्दिनँ। एउटा नेसनलको इन्टरनेसनलको एउटा किसिमको एउटा ऊहरू हुन्छ, त्यस्तै किसिमको शब्दहरूलाई तपाईँहरूले कसरी चाहिँ हामी एउटा इन्टरनेसनल गेम खेल्न जाँदैछौँ, त्यो इन्टरनेसनल गेम खेल्ने कस्तो भयो, यहीबाट भयो, यही जिरो ग्रासबाट भन्ने हो। तपाईँहरूले जसरी यो लुगाले तपाईँहरूलाई संसारभरि चिनाउँछ, त्यो खेलले पनि तपाईँहरूले त्यही यही खेल यही ड्रेस लिएर जाने हो। तपाईँको यो ड्रेस संसारभरि हुन्छ।
घरमै पो हो।
यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दै आजको यो गोर्खा जिल्ला ताइक्वान्डो सङ्घ र दोस्रो अधिवेशन यहीँ समाप्त गर्न चाहन्छु। र आउनेवाला चाडलाई, पहिलो सत्र आउनेवाला चाडलाई शुभकामना सहित तपाईँहरूको एउटा स्वास्थ्य रहनुहोस्, आफू धेरै किसिमको नहिँड्नुहोस् भन्दै मेरो दुई शब्द यही कुरा।
पहिलो सत्र, पहिलो सत्र।
धन्यवाद। अब म तपाईँहरूलाई यहीँबाट हाम्रो यो दोस्रो अधिवेशन टुङ्ग्याएर तेस्रो अधिवेशनमा जानको लागि दोस्रो निर्वाचन मण्डल को लागि सहयोग गरिदिनु हुने हाम्रो युवराज मण्डल संयोजक, प्रमुख संयोजक युवराज जेरेन, सदस्य ढेन्डी शेर्पा र पूर्णबहादुर खत्रीलाई निर्वाचन मण्डलको जिम्मेवारी वहन गर्नको लागि म यो नाम लिस्ट तयार गर्दैछु। धन्यवाद।
के गरौँ त गुरु? फुलबाबु मोक्तान छैन, गोकुल खत्री, राजु खड्का, सबिन श्रेष्ठ, हो, अमर मोक्तान। यता अब एउटा फोटो खिच्नु पहिले आउनु त निर्वाचन मण्डल आउनु अब मैले हाम्रो यो भोलि अब मुद्दा सुद्धा केही पर्न सक्छ गर्दैछु मैले है। निर्वाचन मण्डलले गरेको कामहरू भोलि कार्य समिति हामी विघटन गर्दैछौँ। हामीसँग रेकर्ड छ, फोटो छ, पुरानो कार्य समिति विघटन गरेको। विघटनप्रति सबैले समर्थन जनाइदिनु होला।
ताली।
तपाईँहरू आफ्नो आफ्नो ठाउँ उता जानु, उता जानु, कोही मञ्चमा नबस्नु है। अब तपाईँहरूले चाहिँ को को के के बन्ने भनेर यहाँ फारम छ। यो फारममा चाहिँ अध्यक्ष बन्नेले
उठेर उता फर्क्यो। भाइ यहाँ आउनु, यहाँ आउनुहोस्, भाइ यहाँ आउनुहोस्, यहाँबाट उता फर्किनुहोस्।
यो माथि
कोष अध्यक्ष अन्जु लप्चन,
अब के भन्छ, 45 मिनट
सदस्य नुर्बु मोक्तान, सदस्य राजु खड्का, सदस्य एबिन श्रेष्ठ, सदस्य दिपेन कार्के, सदस्य अमर मोक्तान। जम्मा 8 जना सदस्य हुनुहुन्छ र यसमा 3 जना 11 बनाउनु भने 3 जना अब पछि थप्ने पनि निर्णय गरेका छौँ हामीले। भन्दै आजको यो हाम्रो नवनिर्वाचित सबै सदस्यहरूलाई मेरो तर्फबाट पनि यहाँहरूलाई शुभकामना छ। यहाँहरूको कार्यकाल योभन्दा अगाडि जे जति राम्रो गर्नुभयो होला त्योभन्दा अझै अब यो अगाडिको समयलाई झन् राम्रो रहोस्, यहाँहरूको कार्यकाल सफल रहोस् भने जस्तो रहोस् भन्दै म यो हाम्रो अब आजको निर्वाचन मण्डलका संयोजक युवराज जिरेलज्यूलाई नवनिर्वाचित सदस्यहरूलाई खदामालाले सँगारिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद।
र प्रमुख अतिथिज्यूलाई पनि उहाँहरूलाई शुभकामना दिइदिन म अनुरोध गर्दछु।
ल तपाईँहरूलाई अब धन्यवाद सहित म तपाईँहरूलाई धन्यवाद सहित अब 3जना साथीहरू खाली छ, 3जना साथीहरू तपाईँहरूको पहिलो मिटिङले छान्नुहोला र यो मिटिङलाई सञ्चालन गर्नुको लागि पहिलो मिटिङले सचिव छान्नुहोला भन्दै तपाईँहरूको कार्यकाल सफलताको हार्दिक शुभकामना। हामी निर्वाचन मण्डलद्वारा यो निर्वाचन अवधिमा केही गल्ती भएको छ भने हामी क्षमा याचना गर्छौँ, तपाईँहरूले चित्त नदुखाउनु होला, किनभने निर्वाचन मण्डलले अलिकति त्यो गर्नैपर्छ आफ्नो प्रक्रियामा रहेर। भोलि तपाईँहरू पनि त्यो भित्र रहेर काम गर्ने अवसरहरू सिक्नुपर्छ। तपाईँहरूले पनि अर्कोचोटि राम्ररी काम गर्नुहोला भन्दै तपाईँहरूको कार्यकाल सफलताको हार्दिक शुभकामना सहित तपाईँहरूप्रति दोलखा जिल्लामा एकदम तेक्वान्दो माया होस् भन्ने हार्दिक शुभकामना दिन्छु। धन्यवाद।